ट्राफिक प्रहरीले उपत्यकामा सवारी साधन व्यवस्थापन गर्न थरीथरी अभियान सञ्चालन गर्दै आएको छ। ती अभियानहरू मध्येको एक हो नो हर्न अर्थात हर्न निषेध अभियान। गत वैशाख 1 गतेबाट लागू गरिएको हर्न निषेध अभियान सवारीबाट निस्कने ध्वनि प्रदूषण कम गर्ने उद्देश्यले यातायात व्यवस्था विभागले महानगरपालिका र ट्राफिक प्रहरीको समन्वयमा सुरु गरेको हो। हर्न कारवाहीबाट शुक्रबारसम्ममा ट्राफिक प्रहरीले 25,39,500 रुपैयाँ राजस्व संकलन गरेको छ। यस अभियानमा 5079 सवारी कारवाहीमा परेका छन्।
हामीले नो हर्न चाहिँ नि वैशाख 1 गतेदेखि लागू गर्यौँ, तर वैशाख 1 गते हामीले कसैलाई पनि जरिवाना गरेनौँ। वैशाख 2 गतेदेखि चाहिँ जरिवाना गर्नु सुरु गर्यौँ। वैशाख 2 गतेको जरिमानामा मात्र 19 जना थियो। त्यसपछि हामीले तीव्रता दियौँ। वैशाख 3 गते 412लाई गर्यौँ, 4 गते चाहिँ नि 423 जनालाई गर्यौँ। यो हिसाबले हामीले 5079 जनालाई चाहिँ नि कारवाही गरेका छौँ र यो बापत एकजनालाई हामीले 500 रुपियाँ जरिवाना गर्छौँ। अहिलेसम्म 25,39,500 रुपियाँ चाहिँ नि हर्न बापत चाहिँ हामीले राजस्व उठाएका छौँ।
सवारीबाट निस्कने ध्वनि प्रदूषण कम गर्ने उद्देश्यले यातायात व्यवस्था विभागले नो हर्न अर्थात हर्न निषेध सुरु गरेको कारवाही अभियानबाट दुर्घटनामा कमी आएको ट्राफिक प्रहरीको ठहर छ। नो हर्न नियम लागू भएपछि सवारी चालकले आफ्नो सवारीको गतिलाई उचित रूपमा व्यवस्थापन गरेको ट्राफिक प्रहरीको दावी छ।
दुईटा महिनाको हामीले चाहिँ नि तथ्याङ्क लिएका छौँ। चैत्र महिना, जुन चैत्र महिना पनि 31 को दिन थियो र वैशाख यो वैशाख चाहिँ नि पनि 31 को दिन थियो। चैत्र र वैशाख दुईटा, चैत्रमा हर्न लागू भएको थिएन, वैशाखदेखि हामी लागू गर्यौँ। यो दुई महिनाको चाहिँ तथ्याङ्क विश्लेषण गरेर हेर्दाखेरि के देखिन्छ भने चैत्रमा 436वटा चाहिने दुर्घटना भएको थियो भनेदेखि वैशाखमा हर्न निषेध गरिसकेपछि 401वटा दुर्घटना भए भनेपछि 436मा 401 घटाउँदाखेरि 35वटा दुर्घटना चाहिँ कमी भयो।
ट्राफिक प्रहरीले सवारी साधनबाट हुने दुर्घटनालाई न्यूनीकरण गर्न थरीथरीका उपाय अवलम्बन गर्दै आएको छ। केही दिन अघिदेखि पैदल यात्रुको सुरक्षाका लागि भन्दै जथाभावी बाटो काट्ने पैदल यात्रुलाई जरिवाना समेत सुरु गरेको छ। यो अभियान कतिसम्म सफल हुने हो त्यो हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ सरस्वती बस्नेत, काठमाडौँ।